नजिकिँदैछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दैछन्, 70% भन्दा बढी स्थानीय तहको निर्वाचनमा हामी वर्चस्व कायम गर्छौं, अन्य पार्टीलाई हामी कुच्चोले बढारेर फाल्छौं। तपाईँको भनाइ?
उहाँले राजनीति भाषा प्रयोग गर्नुभएको हो। उहाँको अहिले एकदम यो गठबन्धन भयो भनेर उहाँ धेरै छटपटाटमा हुनुहुन्छ र यो छटपटाटको अभिव्यक्ति हो उहाँको। उहाँले 70% होइन, उहाँले 30%को हाराहारी उहाँले त्यो ल्याउने देखेर उनीहरूले उल्टो उहाँले 70% भन्नुभएको हो र यो मेन कुरो उहाँको यो गठबन्धनको छटपटीले यो कुरो बाहिर बोल्नु। नमस्कार, म सूर्यप्रसाद पुडासैनी, एकीकृत समाजवादी जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य, मिथिला नगरपालिका। मेरो तर्फबाट आउँदै गरेको 2079 साल नयाँ वर्षको सम्पूर्ण समुदायमा मेरो नमन स्वीकार दिनलाई हार्दिक अनुरोध गर्दछु।
अनलाइन टेलिभिजन र सुन्दरनेपाल.com मार्फत तपाईँले विभिन्न व्यक्तिसँगको अन्तर्संवादलाई हेर्दै आउनुभएको छ। आज पनि एउटा यस्तो विशेष व्यक्तिसँग विशेष संवादको लागि सरोकार अनलाइन टेलिभिजन र सुन्दरनेपाल.com उपस्थित भइसकेको छ। हुनुहुन्छ मिथिला नगरपालिकामा बसोबास गर्नुहुने एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्य सूर्य पुडासैनी। सर, यहाँलाई सरोकार अनलाइन टेलिभिजनमा स्वागत छ। निर्वाचन नजिकिँदैछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दैछन्, 70% भन्दा बढी स्थानीय तहको निर्वाचनमा हामी वर्चस्व कायम गर्छौं, अन्य पार्टीलाई हामी कुच्चोले बढारेर फाल्छौं। तपाईँको भनाइ?
उहाँले राजनीति भाषा प्रयोग गर्नुभएको हो। उहाँको अहिले एकदम यो गठबन्धन भयो भनेर उहाँ धेरै छटपटाटमा हुनुहुन्छ र यो छटपटाटको अभिव्यक्ति हो उहाँको। उहाँले 70% होइन, उहाँले 30%को हाराहारी उहाँले त्यो ल्याउने देखेर उनीहरूले उल्टो उहाँले 70% भन्नुभएको हो र यो मेन कुरो उहाँको यो गठबन्धनको छटपटीले यो कुरो बाहिर बोल्नुभयो।
समाजवादीको अवस्था के छ मिथिला नगरपालिकामा?
मिथिला नगरपालिकामा हामी समाजवादी राम्रो पक्षमा छौँ, राम्रो पोइन्ट उसमा छौँ र हरेक वार्डमा हाम्रो वडा कमिटी बन्दैछ। कतिपय वार्डमा बनिसकेको पनि छ। अब यो निर्वाचनको कारणले, विभिन्न कारणले गर्दाखेरि पनि व्यस्तताको कारणले कमिटीहरू गठन भएको छैन, तर धेरै ठाउँमा मिथिला नगरपालिका भइसकेको छ। अब केही ठाउँ मिथिला नगरपालिकाको बाँकी रहेको पनि हामी तुरुन्तै गर्दैछौँ। यो मिथिला ब्याँडार, पुरानो ब्याँडार गाविसको मिनपा 8को पनि हामी तुरुन्तै गर्दैछौँ, 9को पनि गर्दैछौँ, अन्य ठाउँमा पनि भइसकेछ। हिजो भर्खरै नक्टाझिजमा पनि भयो र हामी एकदम अगाडि बढिरहेको छौँ। कसरी आउँदो निर्वाचनमा अगाडि बढ्ने र अहङ्कारवादी मान्छेलाई कसरी परास्त गर्ने, नेकपा एमाले भित्रका घमण्डी दम्म भएका मान्छेहरूको विरुद्धमा कसरी अगाडि बढ्ने र हामीले गठबन्धनबाट अगाडि कसरी बढ्ने भन्ने विषयमा हामी अहिले एकदम अगाडि बढिरहेको।
सँगै आज अन्तर्संवाद भइरहँदाखेरि मिथिला नगरपालिकाबाट एकीकृत समाजवादीको रूपमा नगर प्रमुखको रूपमा सूर्य पुडासैनीले टिकट हात पार्दैछन् भन्ने पनि सुनिन्छ नि।
अब हेर्नुहोस्, म धेरै पुरानो एमाले कार्यकर्तामा धेरै पुरानो म कार्यकर्ता। त्यति बेला पनि मैले दुःख झेल्दै म 54 सालको जतिखेर म 30 वर्षको उमेर थिएँ त्यति बेरै मैले ब्याँडार गाविस, पूर्व ब्याँडार गाविस जुन छ, हाल 3टा वार्ड भएको छ मिथिला नगरपालिका, त्यसको अध्यक्षको गरेको थिएँ। म सामान्य भोटले त्यति बेर पनि हारेको र म अहिलेसम्म राजनीतिमा निरन्तरता छ मेरो। त्यो कारणले गर्दाखेरि पनि मान्छेले अबको एकीकृत समाजवादीबाट टिकट पाउने मान्छे सूर्य पुडासैनी नै हो भनेर मेरो जुन एउटा लगन, मेरो सक्रियताले नै मान्छेले अड्कल गरे होला, त्यो राम्रै हो। उहाँहरूले अड्कल गर्नु पनि नराम्रो होइन, राम्रै हो।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले दुई धार भएर आफ्नो आफ्नो पार्टी सञ्चालन गरिरहँदा, अलग अलग चुनाव चिन्ह लिएर चुनाव लडिरहँदाखेरि दुवै पक्ष चाहिँ एक किसिमले कमजोर भयो। अबको निर्वाचनमा दुवै पक्षले चाहिँ कतै हार बिहोर्नु पर्ला कि भन्ने आकलन पनि जनताको छ नि, यसलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब यो आम रूपमा देशभरिमा यो हुने कुरोमा एउटा पाटो होला होइन। अब जस्तो हाम्रो गाउँघरकै उखान छ, भाइ फुटे गवार लुटे भन्ने खालको उखान पनि छ, त्यसले पनि कतिपय ठाउँमा काम गर्ला। तर मिथिला नगरपालिकामा भने त्यस्तो स्थिति छैन। हामी आफै एउटा खालको एकीकृत समाजवादी हामी आफू पनि बलियो छौँ र त्यसमाथि पनि हामी यसपालि गठबन्धन हुन्छ, केन्द्रदेखि लिएर स्थानीय निकायसम्म गठबन्धन भएको हुनाले हामी बलियो रूपमा छौँ। हामीलाई चुनाव सजिलै छ। यहाँ उहाँहरूले जो भनेको स्थिति त्यो छैन।
त्यसो भए एउटा कुरा स्पष्ट पारिदिनु सूर्य सर, सूर्य पुडासैनीले मिथिला नगरपालिकाबाट नगर प्रमुखमा जित्ने कारणहरू चाहिँ के के हुन्?
होइन, अहिले अब यो एकीकृत समाजवादीको तर्फबाट केही अन्य साथीहरू पनि हुनुहुन्छ, आफ्नो एउटा प्रस्तुत गर्नुभएको, मेरो पनि प्रस्तुत छ। रहेको कुरो तपाईँलाई मैले तपाईँको कुरोलाई अलिकति घुमाइदिएँ भने गठबन्धन हुँदाखेरिमा अब भोलि गठबन्धनमा भाग कसकोमा पर्छ त्यो स्थितिले पनि गर्न सक्छ। र यदि गठबन्धन मेरो भागमा परेर, एकीकृत समाजवादीको भागमा परेर मैले टिकट ल्याएँ भने मेरो हिजोको लगनले गर्दाखेरि मलाई लाग्छ जनताहरूले सूर्य पुडासैनीलाई भोट हाल्नुपर्छ। एउटा राम्रो मान्छे हो, युवा छन्, उसले गर्छन्, विकास प्रेमी मान्छे हुन् भनेर मलाई भोट हाल्छन् जस्तो मलाई लाग्छ।
मानौ भोलिको अवस्थामा एकीकृत समाजवादीबाट सूर्य पुडासैनीले टिकट पाउनुभयो, चुनावमा तपाईँले नगर प्रमुख पनि जित्नुभयो, त्यो तथ्य यथार्थ भनिदिनुहोस् जनतालाई कि तपाईँले भोलिको अवस्थामा मिथिला नगरपालिकामा गर्ने विकास चाहिँ के के हो त?
अब हेर्नुहोस्, अहिले लगभग लगभग यो गाउँघरमा बाटाका समस्याहरू पनि छन्, होइन, बिजुलीका समस्या छन्। कतिपय ठाउँमा अहिले पनि मिथिला नगरपालिकामा मैले देखेको छु खानेपानीको समस्याहरू पनि छ, देखिएको छ। र यी विषयमा बुदागत रूपमा पहिले जीवनसँग अभिन्न रहेका चिज खानेपानी, होइन, बाटो, बिजुली, अनि जस्तो अहिले वृद्ध भत्ताहरूका कुराहरू पनि छन्, त्यसमा पनि एउटा सिस्टमले कहिले यो बैङ्क धाउनु परेको छ, कहिले यो बैङ्क धाउनु परेको छ, त्यो धाउने वातावरण पनि आफ्नै वडाबाट कसरी दिन सकिन्छ त्यसलाई व्यवस्थित गरेर आखिरमा त्यो पैसा त नगरपालिकामा आउँछ, नगरपालिकाबाट वडामा ल्याएर पनि हामीले त्यसलाई वितरण गर्न सहज रूपमा जो वयोवृद्धहरू लाइन लागेर टोकन लिएर जुन जान्छन् त्यसलाई रोक्छौँ। प्रत्येक वार्डमा एउटा वृद्धाश्रमको व्यवस्था गर्नुपर्छ, एउटा वृद्धहरूलाई सम्मान गर्नुपर्छ। राज्यले ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ भने पनि त्यो पनि एउटा सम्मानित गर्नुपर्छ। र हरेक क्षेत्रमा एउटा प्रत्येक वार्डमा एउटा खेलकुदको मैदान बनाउनुपर्छ युवाहरूको लागि, जो खेलकुदबाट पनि एउटा आफ्नो जीवन जीविकोपार्जन गर्न सकुन्, उनीहरूले आफ्नो जीवनयापन चलाउन सकुन्। र सामाजिक विकासका कामहरूमा पर्यटनका कुराहरू भए, हाम्रो पर्यटनको धेरै ठाउँ छ यहाँ, होइन, त्यो पर्यटनको कुराहरू छन्, बाहिरी मान्छेहरूलाई लोभ्याउने पर्यटनले पनि भयो। र विकासमा राम्रो किसिमले जनताले सोचे अनुसारकै जनतासँग राय लिएरै कसरी गर्दाखेरि अगाडि बढ्न सकिन्छ भनेर एउटा राम्रो कार्यक्रम गर्छु जस्तो मलाई लाग्छ। घर घरमा अब तपाईँलाई यो समस्याहरू जुन छन्, धेरै समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा पनि म जनतासँग कुरा गरेर अगाडि बढ्छु। अब सिङ्गो समाजवादीबाट हुँदाखेरि हाम्रो एउटा घोषणापत्र नै आउँछ, त्यो घोषणापत्रको आधारमा जान्छौँ। गठबन्धन हुँदाखेरि गठबन्धनको आधारमा जान्छौँ। र स्थानीय रूपमा तपाईँ व्यक्तिगत सूर्य पुडासैनी जित्नुभयो भने, चाहे गठबन्धनबाट होस्, जितेर अगाडि बढ्नु जित्नुभयो भने के गर्नुहुन्छ भनेर अनि तपाईँ कुरा राख्नु भएको थियो। यो जनतामा प्रत्यक्ष सरोकार हुने विषयमा जनताको मन छुने कुरा गर्नुपर्छ। जो निर्वाचित मान्छे भए पनि जनताले के खोजेको छ टच्च त्यो टच गरेर त्यो काम गर्न हामीले सक्नुपर्छ। जनताले अहिले के छ भने वृद्ध भत्तामा मान्छेहरू रोइरहेको छ, ज्येष्ठ नागरिकहरूले बस्ने ठाउँ पाइरहेको छैन, युवाहरूले खेलकुदको सामग्रीहरू पाइरहेका छैन, युवाहरूलाई खेल्ने ग्राउन्ड छैन। यी यावत चिजलाई यो खेलकुदमा मान्छे रमाइरहेका छैन, अहिले मोबाइलमा मान्छेहरू रमाइरहेका छन्, युवाहरू पनि त्यही मोबाइलले गर्दा धेरै विकृति भएको छ। खेल्ने मैदान भयो भने खेल्ने ठाउँ हामीले तयार पारिदियो भने त्यहाँ जान्छ। साँझ पख बेलुका वृद्धाश्रममा ज्येष्ठ नागरिकहरू गएर बस्ने बनाइदियो भने त्यहाँ गएर आफ्नो मनका कुराहरू पोख्न सक्छन्। र धेरै ठाउँमा हामीले यो जनतालाई जनताको मन छुने खालको कुरा हामीले गर्नुपर्छ। यो यसो गरिदिन्छु उसो गरिदिन्छु भने जनताले के खोजेको छ, जनताले के चाहन्छ भने टु the पोइन्टमा आफ्नो एउटा समस्यालाई हल गरिदिनु भन्छ। त्यो चिजलाई म ध्यान दिएर जनताको काम कसरी गर्नुपर्छ, अगाडि बढ्न सकिन्छ भन्नेमा म लागेर मिथिला नगरपालिकालाई मैले योभन्दा अघिल्लो पनि इन्टरभ्यूमा मैले भनेको थिएँ र अहिले पनि म भन्छु कि जनतालाई नै सर्वोपरि मानेर म काम अगाडि बढाउँछु।
समाजवादीको तर्फबाट पनि मिथिला नगरपालिकामा केही व्यक्तिहरूले टिकट पाउनको लागि आफ्नो इच्छा प्रकट गरेको अवस्थामा जनताको समस्यालाई सम्बोधन गर्ने खालका व्यक्तिहरू आउन आवश्यक छ।
राजनीति गर्ने मान्छेहरूको परीक्षा भनेको चुनाव हो र राजनीति गर्ने मान्छेहरूले परीक्षा दिने भनेको चुनावमा हो। यसमा आकांक्षीहरू धेरै छन्, होइन। अब त्यसमा पार्टीले कसलाई विश्वास गर्छ, त्यसमाथि पनि गठबन्धन हुन्छ, होइन। गठबन्धनले कसलाई उम्मेदवार तय गर्छ त्यो हो। पार्टीभित्र आकांक्षी त हुनै पर्छ। पार्टीभित्र कम्पिटिसन भएन भने पनि कसरी पार्टी हो, सङ्गठन हो, कसरी चल्छ, होइन? त्यो कारण आकांक्षी हुनु नराम्रो होइन, राम्रो हो।
आज हरेक पार्टीले आफ्नो पार्टीमा ल्याउनको लागि प्रयत्न गरिरहेका छन्। तपाईँले एमाले सूर्य छाप छोडेर अहिले माधव नेपाल समाजवादीमा लाग्नुको उद्देश्य चाहिँ के हो त? त्यो उद्देश्य पनि स्पष्ट पारिदिनुहोस् न आज।
मैले जसरी तपाईँहरूले यो केन्द्रदेखि गाउँसम्म किन यसरी फुट भयो भन्ने विषयमा मैले भन्नै पर्दाखेरिमा के छ भने पार्टीको बैठकै बस्न छोड्यो। केन्द्रमा जसरी बैठक बस्दैन थियो यहाँ पनि बस्दैन थियो। म क्षेत्रीय अध्यक्ष थिएँ। 74 सालमा निर्वाचन सकिएपछि कहिले पनि क्षेत्रीय कमिटीको बैठक बसेको मलाई थाहा छैन, जिल्ला कमिटीको बैठक बसेको मलाई थाहा छैन, नगर कमिटी यो 74 सालदेखि आजसम्म अस्ति भर्खर यो जुन पार्टी फुटेर आफ्नो आफ्नो तरिकाले अधिवेशनमा गएपछि नगर कमिटीहरू बनेका छन्, नत्र भने त्यो पिरियडमा कहिले पनि नगर कमिटी पनि बनेन। र यो पार्टी कम्युनिस्ट पार्टीहरू या कुनै पार्टीहरू पनि सङ्गठन सुदृढ गर्नको निम्ति बेला बेलामा बैठक हुनुपर्छ, त्यसलाई धार्नुपर्छ। सङ्गठनको के हो? बैठक नै हो नि त्यसलाई धारिलो बनाउने त। बैठकै नभएपछि पार्टी कसरी धारिलो हुन्छ र कसरी पार्टी अगाडि बढ्छ? त्यही गरी यो बैठक सैठक हुन छोड्यो र विधि पद्धति अनुसारबाट चल्न छोडेपछि एउटा पुरानो पनि मेरो आफ्नो राम्रो खालको सम्बन्ध माधव नेपालसँग भएको हुनाले ल अब यसलाई विधि पद्धतिबाट चलाएर यसरी अगाडि बढ्नुपर्छ, यसरी जानुपर्छ भनेको हुनाले मैले पनि यसो हेरेँ। मैले उहाँसँग राम्रो सङ्गत भएको हुनाले पनि मलाई लाग्यो यो पार्टी हामीले विधि पद्धतिबाट चलाउन सक्नुपर्छ, चलाउनुपर्छ भनेर यतापट्टि।
निर्वाचनमा चाहिँ देशव्यापी रूपमै एकीकृत समाजवादीले आफ्नो वर्चस्व कायम गर्ने सम्भावना देख्नु भएको छ?
अब अहिले हामीले भर्खरै यो पार्टी विद्रोह गरेर हामीले पार्टी खोलेको हौँ, होइन? त्यो कारणले गर्दाखेरिमा देशभरिमा अब धेरै ठाउँमा सुनिन्छ। अब सुदूरपश्चिममा त हाम्रै लालकिल्ला छ भन्ने पनि सुनिएको छ। अब गण्डकी जस्तो पोखराको गण्डकी प्रदेशमा अलिकति हामी कमजोर छौँ भन्ने पनि आइरहेछ, तर त्यहाँ पनि हाम्रो बलियो सङ्गठन भइरहेको छ, होइन? त्यसै त्यो कारणले गर्दाखेरिमा अब सातवटै क्षेत्रमा हरेक ठाउँमा हाम्रो पहुँच राम्रो भएको छ। हामीले जुन विद्रोह गरिसकेपछि विभिन्न 7 प्रदेश छ, सातै प्रदेशमा हाम्रो समाजवादीबाट मुख्यमन्त्री मन्त्रीहरू भएर हामीले अहिले सङ्गठन अगाडि बढाएका छौँ। र
तर पनि मानिसको एउटा सोच छ नि, ठ्याक्कै मैले यहाँको कुरा रोकिरहँदा मानिसको सोच छ नि, एउटा सूर्य चिन्ह, अर्को रुख चिन्ह, त्यसपछि हस्या हतौडा माओवादी केन्द्रको चिन्ह बाहेक अहिले यतिखेर मानिसको मनस्थिति चाहिँ अन्य चिन्हमा गएको छैन भन्ने पनि एक किसिमको धारणा आइरहेको छ नि।
हेर्नुहोस्, यो चिन्ह भन्ने कुरा मान्छेले त्यो कस्तो हो भने त्यो पार्टी छोड्न नसक्ने मान्छेले, मन नलागेको मान्छेले चिन्ह भन्ने हुन्। हेर्नुहोस्, 64 सालको चिन्हमा बेलामा पनि सूर्य छाप पनि थियो, रुख छाप पनि थियो। कहाँबाट आएर हतौडा हँसिया हतौडा छापले एकचोटि एउटा बहुमत लिएर आयो। त्यति बेला कहाँ चिन्ह खोजे त मान्छेले, होइन? र यहीँ हेर्नुहोस्, तपाईँलाई गएको 74 सालको निर्वाचनमा राजेन्द्र महतोलाई पार्टीले एकैचोटि जिल्लाको कसैको निर्णय नबिनाकन टिको भोट हाल्ने भनेर निर्णय आयो। खोइ त त्यहाँ सूर्य छापका मान्छेहरूले किन हँसे त्यो राजेन्द्र छापकोमा भोट हाले, सूर्य छाप किन खोज्दै आएनन्? राजेन्द्र लिङ्गदेनलाई हेर्नुहोस् झापामा किन त्यसो गरेर? त्यो मान्छेले के हो भनेदेखिमा पार्टी छोडेर नजान सक्ने मान्छेले, ती बस्ने मान्छेले सूर्य छाप मलाई प्यारो लाग्यो भने हो। खोइ त धनुषाको र झापामा सूर्य छाप त थियो होला त त्यति बेला बाइलेटमा, किन हालेन त भोटले? त्यो कुरो मात्रै हो। र लहरमा गएपछि आफ्नो कलम छाप भनेर मान्छेलाई हिँडेपछि कलम छाप आउँछ, लहर आउँछ, त्यो छापले केही गर्दैन। मान्छेको मनमनमा अहिले कलम छाप परिसकेको छ। एमालेबाट विद्रोह गरेर बनेको माधव कुमार नेपालको पार्टीको चुनाव चिन्ह कलम छाप भन्ने मान्छेले बुझाएको छ र कलम छापलाई नै अगाडि बढाउनुपर्छ मान्छेले भन्ने बुझाएको छ। त्यो अरू छापतिर अब मान्छेको ध्यान दिँदैन, पुरै कलम छापमा ध्यान दिएर मान्छे अगाडि बढ्छ।
सरोकारवाला निकाय, विशेष गरी मिथिला नगरपालिकाका सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ?
वैशाख 30 गते हुने निर्वाचनमा गठबन्धनको आधारमा जो मान्छे उम्मेद्वार बन्छ उसलाई मन वचन कर्मले आफ्नो अमूल्य मत दिएर विजय गराइदिनको लागि सम्पूर्ण मिथिला नगरवासीलाई म हार्दिक अनुरोध गर्दै म अब।
हुन्छ, हस् सुरेश सर, सुन्दर नेपाल .com र सरोकार अनलाइन टेलिभिजनमा महत्त्वपूर्ण समय दिनुभयो।